Welcome back to my channel again. तपाईँहरूलाई धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानलमा। म सपना गुरुङ र तपाईँहरू हेर्दै हुनुहुन्छ सपना भ्लग्स। र तपाईँहरूलाई आज थाहा पाइसक्नुभयो होला कि आज चाहिँ हाम्रो वेडिङ एनिभर्सरी हो भनेर। र म चाहिँ यहाँ रेडी गर्दै थिएँ र बुढा चाहिँ उता किचनमा अलिअलि, हामी चाहिँ बाहिरको खाने आइटमहरू चाहिँ लिएर आएको थियौँ होइन। अरू त त्यस्तो केही पनि होइन, फ्राइड राइस, चाउमिन, मोमो त्यही त हो नि होइन हाम्रो नेपालीहरूको चाहिँ। र हामीले चाहिँ डेकोरेसन मिलेर भनौँ न, मैले मात्र होइन, मिलेर चाहिँ डेकोरेसन पनि रेडी गरिसकेका छौँ र तपाईँहरूलाई मैले त्यो पनि देखाउने छु है त। र आज चाहिँ मेरो बेबीलाई पनि मैले साथमा ल्याउने छु, यदि सुतेन भने चाहिँ होइन, किनभने आजको सेलिब्रेसन चाहिँ मैले साँझको टाइममा गर्दैछु होइन। साँझ भन्दा पनि राति भइसक्यो होइन, किनभने बुढाको चाहिँ ड्युटी पनि हुन्छ। आज चाहिँ फेरि ठ्याक्क ड्युटी परेको कि यस्तो झ्याउलाएर फेरि यहाँ सेलिब्रेसन गरेर। मैले यता के भन्दै थिएँ, ऊ यति डिस्टर्ब गर्यो नि, त्यही भएर मैले चाहिँ उसलाई नि लिएर आएको छु। र त्यही हो, आज चाहिँ अब हाम्रो एनिभर्सरी होइन, एनिभर्सरी कति हो आज भनेर चाहिँ म तपाईँहरूलाई अहिले बुढाबुढीसँगै बसेर चाहिँ भन्ने छु होइन। तर आज चाहिँ हामीले चाहिँ यस्तो पहिल्यैदेखिबाट यस्तो सेलिब्रेसनहरू त्यस्तो केही पनि गर्थेनौँ होइन। तर आज चाहिँ अब हाम्रो बेबी पनि भएको छ होइन, बेबी भइसके पछाडि एउटा सेलिब्रेसन गरौँ न त भनेर चाहिँ सानो सेलिब्रेसन चाहिँ गर्ने भनेको भएर आज चाहिँ गर्दैछौँ, सानोतिनो गर्छौँ है। म चाहिँ एकदमै थाकेँ कि, किनभने यो डेकोरेसनहरू गरेको थिएँ अनि बाबुले खिलाइ पिलाइ गर्दा यताउता यस्तो, तर ठिकै छ है, खुसीको माहौल छ है। अब सधैँ सधैँ त कहाँ आउँछ यस्तो होइन। अब कति साल भयो भनेर तपाईँहरूलाई पनि म फेरि पनि भन्ने नै छु। ओ मेरो बेबीको तिन बाल हेर, तिम्रो के भयो त्यस्तो? उसलाई चाहिँ मालिस गरेर मैले कति राम्रो बनाएर राखेको, ऊ लडीबुडी गरेर ऊ बाल कपाल कस्तो बनाइसक्यो। उसलाई चाहिँ कपाल पनि बाँधिदिनु पर्ने हो के अरे है, तर टोपी लगाइरहेको छ अनि टोपी लाउने बेला चाहिँ अब दुख्छ नि त होइन कपाल, अनि त्यो भएको भएर मैले चाहिँ लगाइदिएको छैन अहिले रबरहरू है। र अब चाहिँ म अब तपाईँहरूलाई आजको डेकोरेसन कस्तो भयो त तपाईँहरूलाई सबै देखाउने छु। र बिचमा म तपाईँहरूलाई चाहिँ आज थोरै अब कसरी चाहिँ मैले, धेरै त मैले क्लिपहरू खिचिनँ होइन, किनभने टाइम पनि थिएन, त्यस्तै भइराखेको थियो। त्यो भएको भएर मैले चाहिँ तपाईँहरूलाई तयारी गर्दाखेरिको पनि भिडियो क्लिप राखिदिने छु। र अब तपाईँहरूलाई चाहिँ म फाइनल लुक देखाउँछु र आजको केक चाहिँ हाम्रो कस्तो बनेको छ त्यो पनि तपाईँहरूलाई देखाउँछु। यहाँ यतातिर चाहिँ त्यस्तो स्पेसल केक चाहिँ त्यस्तो केही पनि बन्दैन होइन, बन्न त बन्छ तर त्यसको लागि चाहिँ अर्डर दिनुपर्छ। अब यहाँ चाहिँ बुढाले टाइम पाउनु न, म घरको घरमै, बुढा बाहिर हिँड्नु पऱ्यो होइन, बाहिर ड्युटी यताउता गर्दाखेरि बुढाले नै ल्याउने हो। उहाँले चाहिँ जस्तै अब रेडिमेड छ त्यस्तै लिएर आउनुभएको हो, त्यही भएको भएर खै ब्ल्याक फरेस्ट ल्याएको छु भन्दै हुनुहुन्थ्यो, त्यो भएको भएर म तपाईँहरूलाई देखाउँछु है त कस्तो ल्याउनु भएको छ भनेर है त। कान्छाले चाहिँ यहाँ डेकोरेसनको सामानहरू ह्याप्पी एनिभर्सरी लेखेको होइन, अनि यस्तो त नल्याउनु पर्थ्यो, यो नि ल्याउनु भएछ, तर ठिकै छ, यस्तो ठुलो केही पनि गर्ने होइन नि त। अनि यहाँ चाहिँ केक छ, केक चाहिँ हेर्नु पऱ्यो कस्तो छ। यहाँ चाहिँ खतरङ खतरङ सामानहरू यहाँ चाहिँ छ। अब यो चाहिँ हो आजको एनिभर्सरी केक। सिम्पल छ किनभने यो चाहिँ नर्मल केक हो नि त, जो जो जहाँ पनि पाइरहेको हुन्छ यो केक चाहिँ। हामीले अर्डर चाहिँ दिनु सकेनौँ टाइम कम भएको भएर, नै भने त मैले कति राम्रो खालको एउटा बनाउनु मन लागिरहेको थियो केक, तर ठिकै छ है। सो गाइज, यो चाहिँ हो ह्याप्पी एनिभर्सरीको डेकोरेसन। त्यस्तो धेरै केही पनि छैन है, किनभने नर्मल मनाउने भनेर मात्र हो। बलुन्सहरू मैले कति धेरै राखेको थिएँ, यहाँ हेर्नु न बेलुन्सहरू सबै भुइँमा झऱ्यो, कोही बाबुलाई खेलाउँदाखेरि यत्तिकै तल छ है। अनि त्यो भएको भएर आजको डेकोरेसन चाहिँ यति नै हो है त। अब चाहिँ एकछिन पछाडि भेट्ने छु है। सो गाइज, हामी चाहिँ अब एनिभर्सरी स्टार्ट गर्न गइरहेको छु। Happy anniversary. So guys, मेरो बाबु हेर्नु उठेर। सो अहिले चाहिँ हाम्रो फर्स्ट टाइम मेरो बेबीसँग, हाम्रो बेबीसँग है, उसको चाहिँ अब एनिभर्सरीमा हामी यो सेलिब्रेसन गर्दाखेरि ऊ एकदमै खुसी भएको छ है। यो सबै झिलिमिली देखेर एकदमै खुसी छ है। अनि त्यो भएको भएर अब चाहिँ हामी सुरु गर्न गइरहेको छौँ। ल केक कटिङ गरौँ अब, केक कटिङ गर्नु ल है, हजुर गर्नु त।
के सर साहब, म केक कटिङ गर्न सक्छु?
ल
म यति मजा गरेँ guys, but आज anniversary, thank you so much for everything and thank you so much my wife for everything.
cake cutting गर्नु।
यो सब उहाँले उ गर्नुभएको, thank you so much.
ल अब चाहिँ केक कटिङ गरिहालौँ। साथीहरू, म चाहिँ पहिला यो क्यान्डल निभाइहाल्छु है त। यो क्यान्डल चाहिँ किन निभाएको भन्दाखेरि है, यो क्यान्डलको यो तलपट्टि पुरै यो चुहियो कि केकमा, त्यो भएको भएर मैले चाहिँ यो क्यान्डल हटाइदिएँ। भएन खै,
भयो भयो, म खुलाउँछु।
उता हेर्नुहोस् न के हो, हेर्नुहोस् न केक। Happy anniversary.
तपाईँले खाऊ नभने
नदिनु नदिनु नदिनु, चिसो हुन्छ क्या।
खाएँ त बेबीले।
ल ह्याप्पी एनिभर्सरी बुढा। ओ सरी सरी सरी, यता राखौँ है यो।
Thank you so much. Happy anniversary you too also.
You to होइन, हामी दुईजनाको हो नि त। You to अब यो छोराको त होइन।
Happy anniversary to you also.
गन्थन मन्थन हुँदैछ।
बाबुले कस्तो केक चाटेर हैरान।
खायो उसले?
म यति नर्मल उ गर्दै थिएँ कि
सो साथीहरू, आज चाहिँ हाम्रो अब यो नसक्दैछौँ केक खाएको है खाएको है। न न न छोडिदिनु छोडिदिनु, धेरै दिन होइन कि उसलाई के चाट्दैछ क्या हो। सो आज चाहिँ हाम्रो कति साल भयो भनिदिनु नि त अनि।
गाइज हाम्रो भयो आज पाँच
5।
पुरा भएर छेमा टिक्यो। यस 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 पाँच पुरा भएर छेमा चल्यो।
होइन, 6 पुरा भएर 7मा जाँदैछ, बिर्सिनु भएर
ओ my God, म एमजी
7 सुरु हुँदैछ हाम्रो चाहिँ, 7 अब स्टार्ट हुँदैछ है।
मलाई थाहा छैन, सरी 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 सरी।
होइन झुकिनु भएको हो, नत्र त याद चाहिँ छ। हामीले हिजो पनि कुरा गरेको थियौँ होइन, हाम्रो कुरा के गर्नुपर्छ याद त भइहाल्छ, तर समटाइम अब बिर्सिन्छ नि त।
म त बहुत बिर्सिन्छु, म त बहुत बिर्सिन्छु। मैले भर्खर लिएको चिज यो लिन्छु भने म भर्खरै बिर्सिने म आदमी, मान्छे, मानव जो म त्यो छु। हेर्नुहोस्, अब त्यसको लागि म आफूलाई बहुत मलाई गाह्रो लाग्छ कहिले।
एकदम कमेडी गर्नुहुन्छ। ऊ मेरो बेबीले कहिले ह्याप्पी एनिभर्सरी मामु ड्याडी भनेर भन्छ होला जस्तो भइरहेको छ है। खेली खेली गर्नु, ऊ एकदमै खुसी छ कि यस्तो यो झिलिमिलीहरू देख्यो भने अनि एकदमै खुसी हुन्छ, किनभने नौलो कुरा हो नि त यो चाहिँ उसको लागि। अनि आज चाहिँ अब सेलिब्रेसन त त्यस्तो केही पनि होइन, हामी दुईजना बुढाबुढी भएर मात्रै सेलिब्रेसन गरेको है। छोडिदिनु छोडिदिनु, यो नदिनु कि अहिले। बच्चा भएपछि यस्तै हो, हाम्रो सेलिब्रेसन चाहिँ यस्तो नै भइरहेको छ। अब घरमा भएको भए भए त अब छुट्टै मजा हुन्थ्यो। म चाहिँ मेरो बुढालाई केही सोध्न गइराखेको छु है, के भन्दाखेरि अब
भन्नुहोस् भन्नुहोस्।
के अरे यत्रो सालसम्म हजुरको चाहिँ कस्तो के एक्सपिरियन्स भयो त अब बिहा गरिसके पछाडि होइन, अब मसँगको रिलेसन कस्तो के भइरहेको छ अहिलेसम्मको, अहिले यहाँसम्म आइपुग्दाखेरि?
अब मैले चाहिँ मलाई चाहिँ एकदम राम्रो अब जो छ मेरो अब फ्यामिली हुनुहुन्छ, अब रिलेसन अहिलेकोसम्म राम्रो छ। अब उहाँले मलाई एकदमै माया गर्नुहुन्छ फ्यामिलीले। अनि जो मान्छेले जो माया गर्छ नि, हामी जति नराम्रो भयो भने हामीले उहाँहरूलाई ऊ गर्न सकिन्न गाई। उहाँहरूलाई चाहिँ जसले माया गर्छ नि त्यो मान्छेहरूलाई हामीले मायाको बदलामा माया दिन मन लाग्छ। तपाईँलाई जस्तै कसैले यदि यति माया गर्छ भने अगर त्यो बदलामा तपाईँले उसलाई हेट तपाईँले दिन सक्नुहुन्न। त्यही भएर मैले अब फ्यामिलीले अब त्यो ऊ भन्नु
मबाट नि माया पाइराख्नु भएको छ भने तपाईँबाट नि मतिर माया दिइरहनु भएको छ, त्यही भन्नु खोजेको म चाहिँ।
मैले देखेन माया, म त आफ्नो उसमा बिजी हुन्छु धेरै सो, बट नै उहाँको उसले गर्दाखेरि नै म अलिकति माया भन्ने चिज के रहेछ भन्ने मैले यसो बुझेँ कि माया
म आएपछि हजुरको लाइफमा चाहिँ म इन्टर भएपछि
एक्चुली तपाईँ मेरो लाइफमा इन्टर भएपछि मैले बुझेँ कि तपाईँले जो अब बिहा हाम्रो एरेन्ज म्यारेज हो, तर एरेन्ज म्यारेजमा फेरि अब
एरेन्ज म्यारेज पनि लभ म्यारेजमा कन्भर्ट भयो होइन, त्यस्तै भनौँ न।
लभमै भनौँ, अब एक नजरमा प्यार भएको, अब मैले ओके भन्दै अब ओके भइगयो फेरि। तर नै माया भन्ने चिजहरूको त्यही त एक अर्कोलाई बुझ्न सम्झिन पर्ने रहेछ गाइज। बाँकी त अब त्यही हो, अब त्यही हो कि लोयल हुने एकदम आफ्नो एक अर्काप्रति, मतलब कि आफ्नो हस्बेन्ड वाइफ भइसकेपछि अब लोयल हुने, अनि उसमा जिम्मेवारीहरू जो छ आफ्नो हस्बेन्डको अनि वाइफको जिम्मेवारीहरू जो पनि छ हजुरको त्यो चाहिँ हुनुपर्छ। अनि प्लस माया चाहिँ एकदमै एकअर्काको सम्मान रेस्पेक्ट गर्ने, त्यही मलाई लाग्यो। अब म यो सोध्न चाहन्छु कि मेरो फ्यामिली, मेरो कान्छीलाई यति साल भएको कति तपाईँलाई कति के
सो साथीहरू, उहाँलाई चाहिँ अब मैले क्वेसन सोधि नै हालेँ होइन, मैले एन्सर पनि पाइहालेँ, मलाई एकदम खुसी लाग्यो होइन। उहाँलाई पनि मैले क्वेसन सोध्नु भनेको लजाउनु भयो कि, तर म आफै एन्सर दिन्छु त्यसको होइन। मलाई चाहिँ होइन अहिले हाम्रो रिलेसनसिप बाबु पनि भयो हाम्रो 6 इयर्सको भित्रमा होइन, एकदमै खुसी छौँ हामी है। खुसी हुनुहुन्छ कि नै? टु मच ह्याप्पी होइन हामी त एकदमै।
एकदम
बाबु हाम्रो लाइफमा आइसके पछाडि त ओ my God, म त यति खुसी छु नि होइन।
यता हेर्नु।
अहिले चाहिँ फर्स्ट प्रायोरिटी नै मेरो बाबु भएको छ मेरो चाहिँ होइन। अनि अहिले 6 इयर्ससम्म हामी आइपुग्दाखेरि चाहिँ हामीले कति झगडाहरू गऱ्यौँ होला होइन, कति हाँसो खेलो होइन, जति जे जस्तै भए पनि हामी चाहिँ अहिलेसम्म एकदमै ह्याप्पी छौँ। आजसम्म आइपुग्दाखेरि एकदमै ह्याप्पी छौँ हामी होइन। मेरो बुढा चाहिँ उसलाई कसरी हुन्छ खुसी राख्ने भनेर के के दिन थाल्नुभएको छ कि यहाँ। ए ल, बच्चाको खुसीको लागि है जे पनि गर्नुपर्ने हुन्छ। ल समात्नुहोस्, यो चाहिँ हटाइदिनु पऱ्यो, बेबीलाई देखिएन। यो चाहिँ हाम्रो ह्याप्पी एनिभर्सरी लेखेको हो है त। र त्यही हो, अहिलेसम्म चाहिँ अब हामीले जे जस्तै भए पनि दुःख सुख जस्तो जे आइपरे पनि हामीले चाहिँ अप्स एन्ड डाउन जति पनि हुन्छ लाइफमा होइन, त्यो सबै कुराहरू चाहिँ हामीले पार गर्दै आएको छौँ। र आगामी दिनहरूमा पनि दुवैजना मिलेर हामी दुवैजनाले चाहिँ फेरि यस्तै कति सङ्घर्ष त कति हुन्छ नि होइन लाइफमा, त्यो सबै पार गर्दै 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 फेरि हामी बुढो हुन्जेलसम्म पनि हामी हाम्रो लाइफ यस्तै नै बनाइराख्नेछौँ भन्दैछु म चाहिँ, भन्छु म चाहिँ होइन।
झन् मेरो फ्यामिली हुनुहुन्छ, मेरो आफ्नो एकदम कान्छी, मेरो मैले एकदम आफ्नो मेरो जीवनसाथी अनि बाबु बस हो। अनि मेरो कान्छी एकदमै one of the best women in the world. म उहाँलाई बहुत माया गर्छु, तर त्यही हो मेरो माया चाहिँ देख्ने, तर मेरो माया चाहिँ वर्डबाट होइन, उसबाट फिलिङ हुन्छ जो मैले गर्छु, जो मैले मतलब यहाँ जो मतलब त्यो
उहाँ चाहिँ मेरो बुढालाई चाहिँ माया गर्नुहुन्छ तर चाहिँ देखाउन आउँदैन भने त्यस्तो एक्सप्रेसिभ चाहिँ हुनुहुन्न भनौँ न, अलि त्यस्तो एक्सप्रेस गर्न चाहिँ जान्नुहुन्न। अहिलेसम्म त्यति एक्सप्रेसिभ चाहिँ भएको मैले थाहा पाएको छैन होइन, तर ठिकै छ है। रिलेसनमा कोही इन्ट्रोभर्ट हुन्छ, कोही एक्सट्रोभर्ट हुन्छ, हामी हरेक रिलेसनसिप अब फरक फरक हुन्छ होइन। अब हाम्रो चाहिँ अब कस्तो छ भने म धेरै बोल्छु, मेरो बुढा चाहिँ अब त्यति बोल्नुहुन्न भनौँ न, बोल्न त बोल्नुहुन्छ तर एकदम आफ्नो पोइन्टमा बोल्नुहुन्छ होइन। म चाहिँ एकदम आफ्नो जुन एकदम क्लोज सर्कलमा हुन्छ नि त्यसमा चाहिँ म एकदमै फ्रेङ्क छु कि, जति बेला पनि म एकदम फ्रेङ्कली बोलिरहेको हुन्छु। तर एउटा अर्कै जुन बाउन्ड्री हुन्छ त्यसमा चाहिँ फेरि म त्यस्तै नै छु है, अलि इन्ट्रोभर्ट टाइपको भइदिन्छु कि फेरि म त्यस्तो टाइम अनुसार चाहिँ मैले व्यवहार गर्ने गर्छु। र के के कुरा भइरहेको छ है आज त है, तर ठिकै छ। आज एनिभर्सरीको दिन जे जस्तै भए पनि सानोतिनो सेलिब्रेसन चाहिँ हामी मिलेर गऱ्यौँ है, होइन। अनि सो साथीहरू त्यही हो कि अब होइन, हामी चाहिँ मिलिजुली यसरी नै बसिरहेको छौँ। हाम्रो रिलेसनलाई चाहिँ कसैले पनि आँखा नलाओस् त्यही भन्छु होइन।
Yes, of course, why not?
सधैँ यसरी नै हाँसी खुसी मिलेर बस्न पाऊँ होइन। अब हाम्रो लाइफमा त अझै यति राम्रो यति सानो क्युटु बच्चा आएको छ है, हामी त कति ह्याप्पी ह्याप्पी नि। अनि त्यस पछाडि हामी आज चाहिँ मेन सेलिब्रेसन मलाई चाहिँ किन गर्नु मन लागेको भन्दाखेरि पर्सनली के भन्छु भन्दाखेरि बेबीलाई कति होइन, अब बेबीसँग पनि कति सेलिब्रेसन बच्चा चाहिँ यति चकचक गर्ने भएको छ, यस्तो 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 उफ्रेको उफ्रे गर्नुहुन्छ कि, अनि थपक्क बस्न दिनु भएन। अहिले चाहिँ उता ड्याडीसँग सिफ्ट हुनुभएको छ बेबी चाहिँ है। सो साथीहरू आजको लागि यति नै है त। र तपाईँहरूलाई चाहिँ अहिले हामीले के के खान्छौँ त्यो पनि देखाउने छु है त। सो साथीहरू अब चाहिँ हामी चाहिँ भिडियो बनाउँदा बनाउँदै लेट पनि भइसक्यो, किनभने बेबीलाई चाहिँ दुध पिलाउने बेला भइसक्यो नि त। कति टाइम म्यानेज गरेर यो डेकोरेसनहरू गरेर यो कटिङ गर्न यति टाइम म्यानेज गर्नु पऱ्यो नि आज, के भन्नु होइन। तिम्रो लागि चाहिँ तिम्रो आज सेलिब्रेसन हामीले कसरी गर्छौँ तिमीलाई पनि राख्थेँ भनेर चाहिँ आज चाहिँ हामीले टाइम एकदमै म्यानेज गरेर सबै डेकोरेसनहरू
मेरो हात थाक्यो बाबु।
डेकोरेसनको यो ह्याप्पी लेखेको चाहिँ केही पनि देखेको छैन, किनभने फ्रेममै अटाएन होइन, धेरै टाढा राख्यो भने पनि अलि क्वालिटी कम आउँछ भनेर। सो आज चाहिँ यति नै हाम्रो सेलिब्रेसन चाहिँ यति नै थियो होइन, र छोटो मिठो सेलिब्रेसन भयो। र अब चाहिँ हामीले डिनरमा के के खान्छौँ त्यो तपाईँहरूलाई थोरै देखाउँछु है त। अहिलेको लागि भने बाई
बाई बाई गरिदिनु, बाई बाई गरिदिनु, उता उता क्यामेरामा हेर, बाई बाई।
साथीहरू यहाँ चाहिँ आजको डिनर सी मोमो छ है, बाहिरबाट लिएर आएको हामीले। अनि यो चाहिँ छ स्टिम मोमो, यो चाहिँ चिकन फ्राइड राइस, यो चाहिँ हामीले घरै बनाएको। र यहाँ चाहिँ छ चाउमिन। आज चाहिँ हामीले यति नै खानेछौँ, यति नै भन्दा नि यो चाहिँ धेरै नै छ दुईजना खानाको लागि। अब एकछिनमा तपाईँहरूलाई भेट्नेछौँ है त।
हेलो गाइस,
हेलो साथीहरू, अब चाहिँ हामी आजको डिनर स्टार्ट गर्न गइरहेको छौँ होइन।
यस
आज चाहिँ डिनरमा छ फ्राइड राइस, अनि यो चाहिँ हो
सी मोमो।
सी मोमो, यो चाहिँ चाउमिन हामीले यो बाहिरबाट लिएर आएको होइन, अनि यो चाहिँ स्टिम मोमो। खाऊँ अब है, स्टार्ट गरौँ।
ल सुरु गरौँ है।
म त सी मोमो खान्छु, मेरो चाहिँ फेभरेट सी मोमो है। रोक्नु, चियर्स चियर्स।
Cheers.
कस्तो छ?
दामी।
अहिले खानु न, अहिले कति छ
Thank you.
C momo त यस्तो दामी हुन्छ नि यहाँको। मेरो चाहिँ जहाँ गए पनि सी मोमो एकदम फेभरेट है।
पछि खान्छौँ होइन, किनभने भिडियो एकदमै लामो हुन्छ नि त। सो आजको भिडियो के कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। र आज हामीले सानोतिनो सेलिब्रेसन गऱ्यौँ होइन, हाम्रो स्विट फ्यामिली, एकदम small family, sweet family, happy family भने जस्तै एकदमै रमाइलो भयो। र तपाईँहरूले चाहिँ के कस्तो हुन्छ, तपाईँहरूले चाहिँ के कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला आजको भिडियो। र फेरि यस्तै नयाँ नयाँ भिडियो हेर्न चाहनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र मेरो भिडियोलाई पनि लाइक गरेर जानु होला भन्दै आजको लागि यति नै। जाँदा जाँदै हामी दुवैजनालाई फेरि फेरि ह्याप्पी
एनिभर्सरी।
बाई।